आरु फलेको छ मिठो मिठो, यस्तो मिठो मिठो हेर्नुहोस् न है, कस्तो मजाले फलेको छ। एकदमै नखाउँ भन्दा पनि खाउँ खाउँ लाग्ने भइरहेको छ, हेर्नुहोस् न पाकेर। साथीहरू, आज म आरु टिप्दैछु, असारे आरु होइन। कस्तो मिठो हुन्छ चाहिँ, गुलियो गुलियो अमिलो अमिलो हुन्छ होइन, कस्तो मिठो है, हेर्नुहोस् न हो, कस्तो दामी छ, एकदमै मिठो आरु होइन। सबैजनामा जय मसीह, नमस्ते, म माया गुरुङ, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। सबैजना सन्चो सुस्तै हुनुहुन्छ होला है। म चाहिँ अहिले बारीमा आरु टिप्न आएको छु होइन। अन्त फिलहाल चाहिँ म बारीमा छु होइन। अन्त तपाईँले चाहिँ मलाई बच्चा सोच्नुहुन्छ, मतलब भोइस सानो भएकोले गर्दा होइन, तर म बच्चा चाहिँ होइन। हातखुट्टा हेर्नुहोस्, यत्रो यत्रो छ मेरो हातखुट्टा। अनि हेर्नुहोस् त कत्रो कत्रो हातखुट्टा छ होइन। म चाहिँ ठुलै हो होइन। तपाईँले मलाई बच्चा नसोचिदिनु होला है, नझुक्किनु होला, म चाहिँ बच्चा हो भनेर होइन। म चाहिँ कति धेरै काम गर्छु बारीमा, अन्त हातखुट्टा पनि मेरो ठुल्ठुलो छ होइन। हेर्नुहोस् त कत्रो कत्रो पाखुराहरू छ होइन। त्यही भएर म बच्चा होइन। आजदेखि तपाईँले मलाई देख्नु पाएको छ होइन। त्यही भएर चाहिँ आजदेखि बच्चा नसोच्ने। म चाहिँ जहिले पनि मास्क लगाउँछु अनि मास्क लगाएर काम गर्छु। त्यही भएर तपाईँले मलाई चिन्नुहुन्न होइन। तर अब चाहिँ तपाईँले मलाई चिन्नुहुनेछ, म चाहिँ बच्चा होइन भनेर है। आज चाहिँ म आरु टिप्न आएको छु, तपाईँले मिठो मिठो आरुहरू देख्नु पाउनुहुनेछ।
म चाहिँ आरु टिप्दैछु अहिले चाहिँ, अर्ग्यानिक आरु। हेर्नुहोस् न कस्तो मजाले फलेको छ अनि खाने बेला भएको छ, पाकेर पटपट फुटेको। हेर्नुहोस् न कस्तो मिठो मिठो, नखाउँ भन्दा नि खाउँ खाउँ लाग्ने आरु टिप्दैछु, अर्ग्यानिक आरु होइन। हेर्नुहोस् न कति मजाले फलेको छ। अनि म चाहिँ मास्क पनि बोकेर हिँड्छु नि त, मास्क पनि लगाएर हिँड्छु। अन्त जङ्गलमा पनि होइन, मलाई चाहिँ एलर्जी हुन्छ नि त, त्यही भएर काम गर्दाखेरि चाहिँ म के भन्छ गर्छु, के भन्छ मास्क लगाएर काम गर्छु होइन। माथि माथि हेर्नुहोस् कस्तो मजाले फलेको साथीहरू हो, यस्तो दामी फल्दै छ माथिदेखि नै, यस्तो दामी। हेर्नुहोस् न, यो माथि माथि म टिप्न सक्दिनँ, यहाँ तल तल चाहिँ म टिप्दैछु। हेर्नुहोस् न कस्तो दामी दामी फलेको छ माथि माथि यति ढकमक्क भएर है। हेर्नुहोस् न यस्तो मिठो छ कि आडु पनि, आमामाम अझै राम्रो पाकिसकेको छैन, तर पनि हेर्नुहोस् न झ्याम्मा झुम्मा भएर पाकेको। वाउ कति मिठो, कति त अब पाकेर झरेर कस्तो भएर छ है, कस्तो दामी फलेको छ हेर्नुहोस् न, एकदमै मिठो खालको आडु छ होइन, असारे आडु। माथि माथि पनि हेर्नुहोस् न कति दामी, नखाउँ भन्दा पनि खाउँ खाउँ लाग्दो होइन। यो चाहिँ घरकै छेउमा फलेको छ नि त, घर चाहिँ यहाँ पर हो हाम्रो। अन्त यहाँ चाहिँ आडु फलेको छ झुम्म झुम्म। अन्त यहाँ पनि हेर्नुहोस् न भुइँ भुइँमा कस्तो दामी फलेको छ। अन्त फिलहाल चाहिँ म आडु टिप्न आएको, अन्त आडु चाहिँ म टिपिसकेको छु होइन, टिपेर राखिसकेको छु। यस्तो दामी फलेको छ हेर्नुहोस् न, यस्तो दामी दामी छ, यस्तो दामी है हेर्नुहोस् न, यस्तो दामी दामी हेर्नुहोस् न हो। वाउ नखाउँ भन्दा पनि खाउँ खाउँ लाग्ने है। यस्तो ठुलो रुख छ होइन, अब त्यस्तो ठुलो रुख पनि भन्नु हुँदैन, यस्तो ठुलो छ होइन, तर यस्तो डल्लो फिन्जेको छ चारैपट्टि। मतलब रुख चाहिँ सानै हो, तर हाँगा पिङ्गाहरू टाढो टाढो गएर फलेको छ होइन। हेर्नुहोस् न कस्तो दामी फलेको छ, कता के हुँदैछ फेरि होइन। यहाँ चाहिँ मैले टिपिसकेको छु, कति चाहिन्छ आफूलाई होइन। अन्तदेखि चाहिँ बेच्नको लागि रेडी गरेको छौँ हामीले होइन। आरु टिप्दैछौँ आज चाहिँ हामी होइन। यस्तो दामी फलेको हेर्नुहोस् न, यस्तो मजाले फलेको छ हेर्नुहोस् त, नखाउँ भन्दा पनि खाउँ खाउँ लाग्ने। अन्त चाहिँ गुलियो मात्रै पनि हुँदैन, गुलियो गुलियो अन्त अमिलो अमिलो हुन्छ, अन्त यस्तो मिठो हुन्छ खानुमा पनि होइन। हेर्नुहोस् न यस्तो चाहिँ कस्तो दामी फलिदिएको, भुइँसम्म नै फल्छ होइन, टिप्नु पनि सजिलो, खानु मनपर्छ नि होइन। कस्तो दामी फलेको हेर्नुहोस् न, यहाँनिर झ्याम्मा झुम्मा भएर फलेको होइन। यतातिर पनि हेर्नुहोस् न, कता हो कता देखिन, हेर्नुहोस् न हो, कति दामी दामी फलेको आडु होइन। वाह कति दामी है, मिठो छ मिठो। तपाईँहरूलाई पनि कस्तो खाउँ खाउँ लाग्यो होला है। म चाहिँ एकदमै खान्छु। अनि म चाहिँ काम गर्दाखेरि चाहिँ मास्क लगाउँछु नि त, मलाई चाहिँ अब उयो हुन्छ, के भन्छ एलर्जी हुन्छ। अनि त्यो भएको कारणले म मास्क पनि बोकिरहेको हुन्छु हमेसा। हेर्नुहोस् न हो, हमेसा म मास्क पनि बोक्छु होइन। काम गर्दाखेरि लाउनुको लागि चाहिँ घरकै छेउमा छ नि त आरुको बोट, यो चाहिँ माछाको पोखरी भएन। अन्त यता चाहिँ यहाँ पर छ घर हो। अन्त यता चाहिँ आरुको झाङ छ, यस्तो मिठो मिठो आरु फलेको छ होइन। अहिले चाहिँ आरुको सिजन छ, आरुचाको चाहिँ सिजन सकियो, अहिले चाहिँ आरुको सिजन चल्दैछ। आरुचा चाहिँ पहिला सक्छ अनि मात्रै आरुको सिजन आउँछ नि त। अहिले चाहिँ आरुचाको सिजन चलिरहेको छ है, मतलब आरुचाको सिजन सकियो, खाइसकिसक्यो है। अस्ति अलिअलि फलेको थियो, योपालि धेरै फलेन कटिङ गरेको कारणले है। यहाँ माथि माथि हेर्नुहोस् न कस्तो दामी फलेको छ आरु। आज तपाईँहरूलाई म आरुको बारेमा मात्रै ल्याएको छु है, यो अर्ग्यानिक आरु हो। अन्त हामीले एउटै झ्याङ रोपेको थियो होइन, अन्तखेरि चाहिँ एउटै मात्रै झ्याङ रोपेको, झ्याङ चाहिँ यत्रै छ होइन। तर हेर्नुहोस् न कति धेरै फैलिएको छ यो रुख चाहिँ होइन, कति धेरै फल्छ, माथि माथिसम्म फलेको छ हेर्नुहोस् न हो, कति धेरै फलेको छ, यो पर पर पुगेको छ, यत्रो छ बोट चाहिँ। तर अब हाँगाहरू चाहिँ यति धेरै फैलिएको छ हेर्नुहोस् न, माथि माथिदेखि लिएर यता पनि फैलिएको छ होइन। अन्त हेर्नुहोस् न कति धेरै फलेको छ, यति धेरै भन्दा धेरै। अन्त सधैँ चाहिँ यस्तो फल्थेन, योपालि चाहिँ यति धेरै फलिदिएको छ हेर्नुहोस् न हो।
कस्तो मिठो मिठो भइरहेको छ। अन्त यो आरु फलाउनु लागि चाहिँ हामीले केही पनि गरेको छैन है, एकदमै सजिलो तरिका। यो चाहिँ रोप्ने हो। अन्त यसलाई चाहिँ के गर्नुपर्ने हो, यस्तो झासुस ल्याएर लगाइदिने हो। हेर्नुहोस् न, यस्तो प्रकारले लगाइदिन्छौँ होइन। हामी आरु धेरै फलेको छ योपालि हाम्रो प्रशस्त प्रशस्त मात्रामा। आरुको बोटमा चाहिँ गाईको मल केही को मल लाउँदैनौँ, यस्तै हाँगा बिङ्गाहरू सबै लगाइदिन्छौँ होइन। यस्तोहरू है मलबाट यतिकै फल्छ, त्यति साह्रो केही पनि गर्नु पर्दैन है। अन्त हेर्नुहोस् न, यस्तो मिठो छ, नखाउँ भन्ने खाउँ खाउँ लाग्ने होइन। हेर्नुहोस् न हो, यस्तो दामी छ। अझै राम्रो पाकिसकेको छैन, तर कति चाहिँ पाक्दैछ। अनि पाकेको चाहिँ निकालिदिएको, मतलब टिपिदिएको है। अन्त पाकेको जस्तो पटपट फुट्छ नि त। हेर्नुहोस् न, यो चाहिँ गुलियो गुलियो हुन्छ, अझै राम्रो पाकिसकेको छैन है। हेर्नुहोस् न हो, यस्तो दामी भएको छ। यता चाहिँ हाम्रो उखु बारी हो। अन्त उखु पनि एकदमै सप्रेको छैन भनौँ न त, कति चाहिँ यिनीहरू चाहिँ हामीले हटाउनु लागि रेडी गरेको हो है। तर हामीले आरु चाहिँ लगाउनु परेन होइन, त्यसरी नै हुन्छ, त्यति साह्रो केही पनि गर्नु परेन होइन, त्यत्तिकै फलिदिन्छ। हेर्नुहोस् न कति मजाले फलेको। अब यसलाई पैसा रुपियाँ पनि लागेन यो आरु फलाउनु लागि होइन, त्यत्तिकै फल्छ। अब बल ताकत पनि लाउनु परेन, यत्तिकै फलिहाल्छ। हाम्रोतिर चाहिँ, तपाईँहरूतिर चाहिँ कस्तो प्रकारले रोप्नुहुन्छ होइन? हाम्रोतिर चाहिँ केही पनि गर्नु परेन, रोप्नु चाहिँ पर्यो। अन्त मलको लागि चाहिँ त्यस्तै झासुसहरू लगाइदिन्छौँ। हेर्नुहोस् न कस्तो दामी फलेको, वाउ है, कस्तो मिठो मिठो छ, मिठो मिठो। हेर्नुहोस् न हो, कस्तो दामी छ, झुम्पा झुम्पा भइरहेको छ सबैतिर है, लह लह भएर फलेको छ आरु। हेर्नुहोस् न हो, कस्तो दामी दामी फलिदिएको छ। खाएर खाइ नसक्नु अनि बेचेर बेची नसक्नु फलिदिएको छ योपालि चाहिँ। हेर्नुहोस् न, त्यो चाहिँ कुहिरहेको छ, पाकेर है, लत्तरपत्तर भइरहेको छ। हेर्नुहोस् न, यस्तो भइरहेछ पाकेर, यतातिर सबै यस्तो भइसक्यो, कमिला लागिरहेछ कोही है अस्तिदेखि। अनि यो चाहिँ अब यो बिजनहरू यतिको उम्रिन्छ, यतिको उम्रिन्छ यो बिजनहरू चाहिँ है। यस्तो पाकेको छ नि, यो चाहिँ आफै उम्रिन्छ यत्तिकै, अनि अर्को जग्गा सार्नुपर्छ। यस्तो दामी छैन, झाङ चाहिँ यत्रो बढी छ हो रुख चाहिँ। अन्त हेर्नु हाँगाहरू चाहिँ यस्तो दामी फैलिएको छ, यति धेरै फल्छ त्यो पनि झुम्मा झुम्मा भएर। यो चाहिँ मैले टिपिसकेँ, यो त हल्का चाहिँ मैले टिपिसकेँ हो। अन्त अरू टिप्न बाँकी छ, यतातिर चाहिँ धेरै नै बाँकी छ टिप्न। हेर्नुहोस् न कस्तो मजाले फैलिएको छ। एउटा हाँगा चाहिँ भाँचिएर फल्नै मानेन, तर अरू फलिदिएको छ सबै नै। माथि माथि त म टिप्न सक्दिनँ नि त, त्यतिकै रहिरहेको छ। कति बाँकी छ टिप्नु है, मैले भर्खर टिपेको आजदेखि। हेर्नुहोस् न कति धेरै फलेको। त यहाँ पनि कस्तो फलेको छ हेर्नुहोस् न, पाकिसकेर पाकेर कुहिएछ भने किरा पनि लागेछ है, ज्यादा फलेर। मतलब ज्यादा पाक्यो भने यस्तो हुन्छ नि त, कति चाहिँ पाकेर कुहिसकेछ होइन। भुसुना पनि लागेछ हेर्नुहोस् न, त्यो भुसुना लागेको है, ज्यादा पाक्यो भने चाहिँ भुसुना लाग्दो रहेछ होइन। यता पनि भुसुना लागेछ, छैन रहेछ, पाकेर यस्तो भइसकेको छ होइन, नखाउँ भन्दा पनि खाउँ खाउँ लाग्ने, एकदमै दामी दामी, मिठो मिठो, यम्मी यम्मी। किचन यही हो नि त हाम्रो, ठुलो घरहरू, सानो घर, किचन सबै त्यही हो। अनि यहाँ चाहिँ आरुको बोट छ, कति दामी छ, घरकै छेउमा खानु पाइयो। यो चाहिँ माछाको पोखरी बारेको होइन, यो धोबीको उता चाहिँ माछा पोखरी छ, माछाको पोखरी बारेको यहाँबाट उता चाहिँ घर चाहिँ यहाँबाट हो हाम्रो, यहाँनिर घर चाहिँ। पर देखेको चाहिँ गाईको ग्वाली हो। अब चाहिँ म लागेँ घरतिर, आरु टिपेर आरु बोकेर अब चाहिँ म लगेर जान्छु आरु। हेर्नुहोस् न कति दामी दामी है, वाउ। आमा मैले बोकिन सक्ने रहेछ, यो पनि बोक्न सक्छु कि सक्दिनँ। वाउ है, यो चाहिँ बोक्न सक्छु होला सायद, धेरै रहेछ यो पनि। यता तल चाहिँ सबै घाँसहरू यतातिरको चाहिँ है, घाँसहरू राखेको छौँ, सखरखण्डको बिजनहरू राखेका छौँ यतातिर चाहिँ है। अन्त यहाँदेखि मुनि चाहिँ रोड छ हाम्रो घरदेखि मुनि चाहिँ है। दिन चाहिँ यस्तो भएको छ। आजको मौसम एकदमै ठिक छ भनौँ न, पानी पनि परेको छैन, पानी पनि परेको छैन, अन्त घाम पनि साह्रो लागेको छैन, गर्मी पनि छैन, अनि ठन्डा पनि छैन, एकदमै ठिक छ है। यस्तो छ। अनि यहाँबाट चाहिँ तपाईँलाई देखाइदिन्छु, यहाँ माथि चाहिँ यस्तो दामी पाकेको छ, हेर्नुहोस् न, नदेखिँदो रहेछ, क्यामेरा नतान्दो रहेछ, हेर्नुहोस् न पाकेको। वाउ, यस्तो ठुलो ठुलो छ, हेर्नुहोस् न पाकेको, हेर्नुहोस् न हो, यति दामी पाकेको छ, रातो रातो। यो मात्रै टिप्न सकिँदैन नि त हामीले चाहिँ, अन्त लोभिन्छ मात्रै हो, खानु पाइन्न। दामी फलिदिएको छ, यस्तो दामी भइदिएको छ योपालि चाहिँ आरु, एकदमै खुसी लागेको छ मलाई चाहिँ। हेर्नुहोस् न हौ कस्तो दामी दामी फलेको। आजको मौसम धुम्म धुम्म छ, तर पनि शीतलै छ, गर्मी पनि छैन होइन। अन्त जाडो पनि छैन, एकदम ठिक्कको दिन छ।
आडु फलेको छ मिठो मिठो, यस्तो मिठो मिठो, हेर्नुहोस् न है, कस्तो मजाले फलेको छ। एकदमै नखाउँ भन्दा पनि खाउँ खाउँ लाग्ने भइरहेको छ। हेर्नुहोस् न पाकेर।